गरिबको भोक र सत्ताको शोक। गरिबका झुपडी भत्किन थाले, तर सरकारलाई गरिबीले छुँदैन। हिजोबाट 100 रुपैयाँ भन्दा माथिका सामानमा भन्सार र धरपकड सुरु भो। तयारी शून्य, तर शास्ति भने जनतालाई। बजारमा केराको भाउ 400 पुगिसक्यो, तरकारी छोइन सक्नु छ र खाने तेलको मूल्यले सीमा नाघेको छ। सरकार भन्छ राजस्व उठाउँदैछु, तर सत्य यो हो कि सरकार जनताको भान्सामा डकैती गर्दैछ। पूर्व तयारी छैन, विकल्प छैन, छ त केवल सर्वसाधारणको ढाड सेक्ने तानाशाही निर्णय। सुनै सुनले पुरिएका मन्त्री र अर्बौंको सम्पत्ति विवरण बुझाउने सांसदहरूलाई के थाहा एउटा गरिबको चुलो बन्न कति सङ्घर्ष गर्नुपर्छ। आफ्नै नागरिकका झुपडी भत्काएर कुन समृद्धिको सपना देख्दैछ यो सरकार? होस राख्नुहोस्, गरिबी हटाउने नाममा गरिबलाई नै सिध्याउने खेल खेलियो भने यो भोको पेटको आक्रोशले तपाईको विलासी सिंहासन खरानी बनाइदिनेछ। अब बोल्ने पालो हाम्रो, के हामी भोकै मर्न तयार छौँ?